यस पर्यटक कागबेनीको सुरक्षा प्रमुखको हैसियतले यहाँ आउने तीर्थयात्री अथवा श्राद्ध गर्ने भक्तजनहरू त्यो राम्रो सहज तरिकाले गर्न पाएको र पोहोर परारको हकमा अहिले आधै मान्छे कम भएको र बाटोहरूको समस्याले बाटोमा ठाउँ ठाउँमा पहिरो गएको हुनाले पनि मान्छे अलिक कमी भएको देखिन्छ। अरू कुरा ठिकै छ। र यहाँको यो श्राद्ध गर्ने घाट हुन्छ ठाउँ छ, यसमा एकदम अभाव भएको, एकदम कठिनाइ भएको यहाँका तीर्थयात्रीहरूलाई श्राद्ध गर्नु त्यही हो।
मान्छे भिडभाड हुन्थ्यो, अहिले चाहिँ कम छ। अहिले चाहिँ यो औँसीको तिथिमा मात्रै मान्छेको बढी झमझाम छ, अघि पछि चाहिँ एकदम कम थियो। किनकि यो चाहिँ बाटोको कारणले गर्दाखेरि मान्छेहरू धेरै मात्रामा आउन सकेको छैन। यो मुक्तिधारा च कृष्णावा तयोश्च सङ्गमे जलम सर्वतीर्थोत्तमं विद्धि देवलोकैश्च वाञ्छितम। मुक्तिधारा र कृष्णा नदीको जो सङ्गमस्थल छ सबै तीर्थहरूमा उत्तम तीर्थ भनेर बताएको छ। देवताहरू पनि यो क्षेत्रमा आउन लालायत रहन्छन् र यहाँ गरेको श्राद्धं करोति यस्तस्यां पितृन् सर्वान् समुद्धरेत् गयायां पिण्डदानात्तु लभेत् शतगुणं फलं। गयामा, काशीमा, ब्रह्मकपाली आदिमा गरेको श्राद्ध गरेको भन्दा 100 गुणा धेरै फलदायी कागबेनीमा श्राद्ध गर्नाले प्राप्त हुन्छ। र भगवानका चरणबाट निक्लेकी कृष्णा र भगवानका गालाबाट निक्लेकी गण्डकी दुवै नदीहरूको पावन सङ्गमस्थल, तीर्थहरूमा पनि परम तीर्थ हो। कलियुगको 2500 वर्ष बितेपछि गङ्गादि नदीहरूले छोड्छन्, कलौ दश सहस्र भगवान विष्णुले छोड्नुहुन्छ, सबै देवताले छोड्छन्। तर यो क्षेत्र चाहिँ सधैँ नित्य क्षेत्र हो। यहाँ सधैँ भगवानको वास हुन्छ, सधैँ देवत्व रहन्छ र शालग्राम भगवानको सन्निधि, मुक्तिनाथ भगवानको सन्निधि, दुईटा नदीको सङ्गमस्थल र यो सबै तीर्थहरूमा उत्तम तीर्थ हो। यहाँ गरेको श्राद्ध, तर्पण, स्नान, पूजन धेरै गुणा फलदायी भनेर पद्मपुराण, बाह्र पुराण आदि पुराणहरूले बताएका छन्।